जेनजी भयो, तिमीहरू त नालायक रहेछौ, नालायक। अहिलेसम्म संसद विघटन गर्न सकेका छैनौ, अहिलेसम्म 6 महिनाको लागि एउटा प्रधानमन्त्री नियुक्ति गर्न सकेका छैनौ सेनासँग वार्ता गरेर। अनि हर्क साम्पाङ गुइठे चाहिँ के भएको? धरानदेखि आफ्ना युवाहरू ल्याएर आफ्ना समर्थनहरू उचालेर नारा जुलुस गर्न लाउने अरू व्यक्ति विरुद्धमा यस्ता व्यक्तिलाई हामीले अनि कुर्सी दिनुपर्ने हर्क साम्पाङलाई। हर्क साम्पाङ जस्तो व्यक्ति त 5 वर्षको लागि चाहिँ प्रत्यक्ष जनतासँग चुनाव लडेर आएर चाहिँ सरकार सम्हाल्नु पर्ने व्यक्ति होइन। जनतालाई पत्यायो भन्ने हुने हो नि के? 2-4 हजार जनताको मात्रै हो नेपाल देश, 3 करोड नेपाली जनताको होइन। अनि संसद विघटन नगरी सरकार बनाउने हो भने संसदीय व्यवस्थाले सांसदहरूलाई नै प्रधानमन्त्री बनाउने हो भने त्यही शेरबहादुर बुढालाई ल्याएर तिमीहरूले प्रधानमन्त्री बनाउन खोजेको जेनजीका युवाहरू आर्जु राणा र शेरबहादुर बुढालाई हुन आइन्जेल तिमीहरूलाई कुटेका छौ नि। यदि शेरबहादुर बुढालाई तिमीहरूले प्रधानमन्त्री बनायो भने तिमीहरू छानी छानी लगेर तिमीलाई जेल खोज्छ। सबै घर जलाउनेहरू, सदन जलाउनेहरू, सिंहदरबार जलाउनेहरू सबैलाई जेल खोज्छ शेरबहादुर बुढाले। यो कुरा हमेसा याद राख। अनि बालेन शाह पनि के भएको? उहाँ कुना बसेर स्ट्याटस मात्रै लेखेर हुन्छ? फिल्डमा आएर चाहिँ युवाहरूको नेतृत्व गरेर चाहिँ आर्मीसँग वार्ता गरेर चाहिँ प्रधानमन्त्री, राष्ट्रपति, संसद विघटन के के गरेर हुन्छ, त्यहाँनिर चाहिँ एउटा लिड गर्न सक्नु पर्दैन? ठुक्क जेनजी पुस्ता हो, तिमीहरूको काम छैन।